तपाईले भन्नु पर्यो म चाहन्छु, I want. म चाहन्छुको लागि चाहिँ I want भन्नु। अब तपाई के गर्न चाहनुहुन्छ त? तपाई केही म यस्तो गर्न चाहन्छु हैन, जस्तो म अङ्ग्रेजी बोल्न चाहन्छु, I want to speak English, I want to speak English, म अङ्ग्रेजी बोल्न चाहन्छु। म चाहन्छु भनेको I want. जस्तो अरू पनि इक्जाम्पल हेरौँ, म जान चाहन्छु हैन, I want to go. म आउन चाहन्छु, I want to come. म पढ्न चाहन्छु, I want to read हैन। म डाक्टर बन्न चाहन्छु, म डाक्टर बन्न चाहन्छु हैन, I want become a doctor. Okay, I want become a doctor, I want to become a doctor. Okay, to यसमा पनि टु लगाउनु पर्यो है त। अनि अर्को चाहिँ के त, म तिमीसँग कुरा गर्न चाहन्छु, म तपाईसँग कुरा गर्न चाहन्छु, तपाईले बोल्नु पर्यो भने चाहिँ I want to talk to you. Okay, I want to, double to नभएर सिङ्गल टु मात्रै लगाउनु होला है त। मिस्टेकले टाइप गर्दा चाहिँ डबल टु भएको छ। So I want to talk to you, म तिमीसँग कुरा गर्न चाहन्छु। सो यसै गरी तपाईले के गर्न चाहनुहुन्छ, तपाई गर्न चाहन्छु बोल्नको लागि चाहिँ तपाईले I वान्टबाट स्टार्ट गर्ने। अब के के बन्न चाहन्छु भन्दा to go, to come, to read हैन, to become a doctor, to talk to you हैन। यसरी चाहिँ I want to dance, म नाच्न चाहन्छु, I want to sing, म गाउन चाहन्छु हैन, I want to teach, म पढाउन चाहन्छु, म सिकाउन चाहन्छु। यसै गरी तपाईले धेरै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। तपाईले चाहिँ एक्सन भर्बहरू जुन तपाईले केही गर्नको लागि चाहिँ जुन एक्सन कार्य गर्नुहुन्छ त्यो तपाईले गर्नको लागि त्यस्ता भर्बहरूको बारेमा तपाईसँग चाहिँ नलेज हुनु पर्यो कि तपाईलाई त्यसको अर्थ चाहिँ थाहा हुनु पर्यो। ओके, जस्तो तपाई के बन्न चाहनुहुन्छ हैन, त्यो पनि तपाईसँग चाहिँ त्यसको नेपालीमा र अङ्ग्रेजीमा मिनिङ जान्नु पर्यो है त। I need, I need भनेको मलाई आवश्यक छ, मलाई आवश्यक छ, तपाईलाई कुनै वस्तुको आवश्यक छ बोल्नु पर्यो हैन। यसमा चाहिँ मलाई आवश्यक छ भन्दाखेरि चाहिँ तपाईलाई कुनै वस्तुको घरको आवश्यक छ हैन, मोबाइलको आवश्यक छ, कारको आवश्यक छ, तपाईलाई के को आफ्नो वस्तुको आवश्यक छ भनेर बोल्नको लागि चाहिँ हामीले I निडको प्रयोग गर्छौँ। जस्तो मलाई कलमको आवश्यक छ, I need a pen, I need a pen. Okay, अब यसमा तपाईले केही गर्न आवश्यक छ बोल्नु पर्यो भने चाहिँ I need to लगाउने। ओके, I need, मलाई त्यहाँ जान आवश्यक छ, I need to go there, need to लगाउने। तपाईलाई कुनै चिजको आवश्यकता छ, कुनै वस्तुको आवश्यकता छ भने I need त्यसपछि चाहिँ नाउन लगाउने। ओके, तपाईलाई केही गर्न आवश्यक छ हैन भने चाहिँ के गर्ने त, I need plus verb राख्ने, भर्बको फर्स्ट फर्म राख्ने। ओके, टु लगाउने, I need to हैन। यदि वस्तुको बारेमा कुरा गर्यो भने चाहिँ नाउन लगाउने, टु लगाउनु चाहिँ परेन है त। तपाईले यो बुझ्नु पर्यो कि I need a pain, मलाई कलमको आवश्यक छ। तपाईलाई के त पेन भनेको एउटा चिज हो हैन, कलम। सो त्यो बोल्दा चाहिँ टु प्रयोग नगर्ने है त। त्यस्तै तपाईले भन्नु पर्यो, बोल्नु पर्यो मलाई घरको आवश्यक छ, के भने त I need a house, मलाई एउटा घरको आवश्यक छ, I need a house. मलाई एउटा कारको आवश्यक छ, I need a car. मलाई एउटा मोबाइल फोनको आवश्यक छ, I need a mobile phone. त्यही मोबाइलमा पनि तपाईलाई मलाई एउटा आइफोनको आवश्यक छ बोल्नु पर्यो भने चाहिँ के बोल्ने त, I need an iPhone. An के हो त, आईसँग सुरु भएको छ नि आइफोन, सो एन लाग्छ भावल साउन्ड अगाडि चाहिँ हैन। I need an phone. अब अर्को छ I dare. I dare भनेको हिम्मत गर्नु, म हिम्मत गर्छु हैन। तपाईले बोल्ने हिम्मत गर्नुहुन्छ, जाने हिम्मत, आउने हिम्मत हैन, कुरा गर्ने हिम्मत हैन। तपाईको हिम्मत गर्छु भन्दाखेरि चाहिँ आई डेयरको प्रयोग गर्ने। म हिम्मत गर्छु, म जाने हिम्मत गर्छु, I dare to go, I dare to go. Okay, म जाने हिम्मत गर्छु, I dare to to, A sorry, I dare to go. म आउने हिम्मत गर्छु, के भन्नुहुन्छ त, I dare to come. म तपाईसँग कुरा गर्ने हिम्मत गर्छु, I dare to talk to you. म नाच्ने हिम्मत गर्छु, I dare to dance. म गाउने हिम्मत गर्छु, I dare to sing, sing a song. म गीत गाउने गर्छु हैन, म गीत गाउने हिम्मत गर्छु बोल्नु पर्यो भने चाहिँ। अर्को छ म यो विषयमा, म यस विषयमा चाहिँ बोल्ने हिम्मत राख्छु, गर्छु भन्नु पर्यो भने चाहिँ I dare to speak on this matter. I dare to speak on this matter. यसै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। I dare to अनि भर्बको फर्स्ट फर्म राख्नु पर्यो जुन तपाईँ बोल्दै हुनुहुन्छ भने, हैन? सिङ, म गाउने हिम्मत गर्छु, म जाने, यस्ता थुप्रै हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ। सो स्ट्रक्चर, म हिम्मत गर्छु, म हिम्मत राख्छु बोल्दाखेरि चाहिँ I dare लगाउने अनि टु त्यसपछि भर्बको फर्स्ट फर्म लगाएर चाहिँ वाक्य स्टार्ट गर्ने। ओके, I began. I बिग्यानको अर्थ हुन्छ मैले गर्न थालेँ, हैन? म गर्न लागेँ, मैले गर्न थालेँ, मैले गर्न लागेँ। I began, I began. उनी रुन थाले, she began to cry, she began to cry. Okay, so त म रुन थालेँ बोल्नु पर्यो भने चाहिँ I began to cry. यसैमा तपाईँले ऊ, उनी, हैन, यो, तिनीहरू भनेर चाहिँ तपाईँले सेकेन्ड पर्सनको लागि चाहिँ, हैन, थर्ड पर्सनको लागि चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ सब्जेक्ट चेन्ज गर्नु पर्यो। ओके, अरू सेम नै हुन्छ। म जान लागेँ, I began to go. म सोच्न लागेँ, I began to think. म अङ्ग्रेजी बोल्न लागेँ बोल्नु पर्यो, I began to speak English. म सुत्न लागेँ, I began to sleep. Okay, I began to sleep. यसमा पनि सेम नै छ, मात्र म गर्न थालेँ, तपाईँ के के गर्न थालेँ भनेर बोल्नु पर्यो भने चाहिँ भर्बको फर्स्ट फर्म लगाउने टु पछाडि। ओके, सो गो पनि भर्बको फर्स्ट फर्म हो, थिङ्क, स्पिक, स्लिप, हैन? म आउन थालेँ, I began to come, हैन? यसै गरी तपाईँले म गीत गाउन थालेँ, I began to sing a song. म नाच्न थालेँ, I began to dance. म पौडिन थालेँ, I began to swim, हैन? यसै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। ओके, सो अर्को छ I used to. I used to भनेको म गर्ने गर्दथेँ। तपाईँको पास्ट, तपाईँ सानोमा के गर्नुहुन्थ्यो त, तपाईँको बानी के थियो त सानोमा, हैन? अहिले तपाईँ ठुलो भएपछि अरूलाई बताउनु म यस्तो गर्ने गर्दथेँ, म उस्तो गर्ने गर्दथेँ, हैन? बोल्नु पर्यो भने चाहिँ युज टुको प्रयोग गर्ने। I used, जस्तो म खेल्ने गर्दथेँ, I used to play, I used to play. Okay, म खेल्ने गर्दथेँ, I used to play. यसैमा पनि अरू पनि हेरौँ। म नाच्ने गर्ने गर्दथेँ, I used to dance. म पत्र लेख्ने गर्दथेँ, म चिठी लेख्ने गर्दथेँ, I used to write a letter, I used to write a letter. म ट्युसन पढाउने गर्दथेँ, I used to teach tuition अथवा कोचिङ क्लासेस भन्न सक्नुहुन्छ, हैन? म मन्दिर जाने गर्दथेँ, I used to go to the temple, I used to go to the temple. Okay, so कुनै पास्टको ह्याबिट, आदतलाई तपाईँले चाहिँ म यस्तो गर्ने गर्दथेँ भनेर बोल्नु पर्यो भने चाहिँ I used to प्रयोग गर्ने, I used to को। ओके, सो I am, I एमको अर्थ अर्को हुन्छ म गर्दैछु। तपाईँ के गरिरहेको, कन्टिन्यू तपाईँ के गरिरहनु भएको छ प्रेजेन्टमा भने चाहिँ I am अनि भर्बको फोर्थ फर्म प्रयोग गर्ने। ओके, जस्तो म अङ्ग्रेजी पढाइरहेको छु, म अङ्ग्रेजी पढाउँदैछु, I am teaching English, I am teaching English. त्यस्तै अरू पनि हेरौँ। म खेल्दैछु, प्लेइङ भनेको खेल्दै हुनु, हैन? प्ले भनेको खेल्नु, प्लेइङ भनेको खेल्दै अथवा खेलिरहेको छु बोल्नु पर्यो। I am playing, म खेलिरहेको छु, म खेल्दैछु। म पकाउँदैछु बोल्नु पर्यो तपाईँले, पकाइरहेको छु अथवा पकाउँदैछु, कुकिङ, हैन? I am cooking. म अध्ययन गर्दैछु, I am studying. म आउँदैछु, I am coming. Okay, I am coming. यसै गरी तपाईँ म यस्तो गर्दैछु, गरिरहेको छु भन्न तपाईँले कन्टिन्यू जे काम गरिरहनु भएको छ त्यो कुरा बताउनको लागि चाहिँ I am अनि भर्बको फोर्थ फर्म प्रयोग गर्ने। ओके, जस्तो खेल्दैछु, पकाउँदैछु, पढ्दैछु, आउँदैछु, जाँदैछु, म यस्तो गर्दैछु, भाँडा माझ्दैछु, पोछा लगाउँदैछु, हरेक कुराहरू तपाईँले यदि गर्दैछु, गरिरहेको छु भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ I am अनि भर्बको फोर्थ फर्म लगाउने। ओके, सो गर्दै थिएँ भन्नु पर्यो तपाईँले I was. तिमीले बोलाएका थियौ, म यस्तो काम गर्दै थिएँ, हैन? थिएँ भनेर कुरा गर्छौँ नि हामी। सो I was गर्दैछुको लागि चाहिँ एमको प्रयोग गर्ने, हैन? गर्दै थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ वाजको प्रयोग गर्ने। ओके, सो म विद्यालय जाँदै थिएँ, I was going to school, I was going to school. हिजोको कुरालाई तपाईँले बोल्नु पर्यो भने चाहिँ, हैन? I was going to school.
जस्तै म नाच्दै थिएँ, I was dancing. म पकाउँदै थिएँ बोल्नु पर्यो, I was cooking. म हिँड्दै थिएँ, I was walking. म खाँदै थिएँ, I was eating, हैन? यसरी चाहिँ तपाईँले आफ्नो डेली बेसिसको जुन कुराहरू तपाईँ गरिरहनुहुन्छ त्यस्ता कुरालाई बताउनको लागि चाहिँ I am प्रेजेन्टमा, तपाईँले पास्टमा गर्दै थिएँ, गरिरहेको थिएँ, हैन, बोल्नु पर्यो भने चाहिँ I was. Okay, I will be, I will बीको प्रयोग हुन्छ म हुनेछु। ओके, म गर्दै हुनेछु, तपाईँ कुनै काम चाहिँ गर्दै हुनेछु भनेर बोल्नु पर्यो भने चाहिँ I will बीको प्रयोग गर्ने, जुन भविष्यको बारेमा बताउनु पर्यो भने चाहिँ। ओके, जस्तो म पढ्दै हुनेछु, I will be reading. दैदै लास्टमा आएको छ अथवा रहेको रहेकी छ भने चाहिँ तपाईँले यति कुरा याद गर्नु पर्यो कि पढ्दै, खाँदै, गर्दै अथवा रहेको, हैन, कुराकानी गर्दाखेरि चाहिँ तपाईँले जहिले पनि भर्बको फोर्थ फर्म लाग्छ। ओके, फर्स्ट फर्ममा चाहिँ आइएनजी लागेको लगाउनु पर्यो, फर्म लगाउनु पर्यो। ओके, म पढ्दै हुनेछु, I will be reading, भविष्यको कुरामा गर्दाखेरि चाहिँ। अब अरू पनि हेरौँ, तपाईँले म तिमीसँग कुरा गर्दै हुनेछु बोल्नु पर्यो भविष्यमा। सो स्ट्रक्चर के छ त? I will be, म हुनेछु, के त? तिमीसँग कुरा गर्दै, टकिङ टु you, म तिमीसँग कुरा गर्दै हुनेछु, I will be talking to you. म त्यहाँ जाँदै हुनेछु, I will be going there, I will be going there. म खाना पकाउँदै हुनेछु, I will be cooking the food, I will be cooking the food. म गीत गाउँदै हुनेछु, I will be singing a song. Okay, I will be singing a song. यसै गरी तपाईँले म यस्तै गरेको हुनेछु भनेर कुनै कल्पना गरिरहनुहुन्छ नि, हैन, म यस्तै गर्दै हुनेछु, उस्तो गर्दै हुनेछु भनेर बोल्नु पर्यो भने चाहिँ I will बीको प्रयोग गर्ने। I can, I can भनेको म सक्छु, हैन, मसँग क्षमता छ, मसँग एबिलिटी छ। एबिलिटी देखाउनको लागि चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। सो म दौडिन सक्छु, I can run, I can run. म गीत गाउन सक्छु, I can sing a song. म अङ्ग्रेजी बोल्न सक्छु, I can speak English, I can speak English. म त्यहाँ जान सक्छु, I can go there, I can go there. म हिमाल चढ्न सक्छु, म पहाड चढ्न सक्छु, I can climb mountain, I can climb mountain. Okay, यसै गरी तपाईँ के के गर्न सक्नुहुन्छ त? पढाउन सक्छु, जान सक्छु, खेल्न सक्छु, पौडिन सक्छु, हैन? के के गर्न सक्नुहुन्छ, तपाईँसँग के के क्षमता छ त्यो बताउनको लागि चाहिँ क्यानको प्रयोग गर्ने। सो I can अनि के गर्नुहुन्छ, भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। ओके, अर्को छ I must, मैले पर्छ, एकदम मैले गर्नै पर्छ, कुनै काम तपाईँले गर्नै पर्छ, मलाई नगरी हुँदैन भन्दाखेरि चाहिँ I must, म त्यहाँ जानै पर्छ, I must go there. मैले पढ्नै पर्छ, I must study, हैन? म आउनै पर्छ, I must come. के के काम तपाईँले गर्नै पर्छ, नगरी हुन्न, त्यसको लागि चाहिँ के भन्ने त मस्टको प्रयोग गर्ने। ओके, सो अर्को छ वान्टेड टु, वान्टेड टु भने गर्न चाहन्थे। वान्ट टु के त म चाहन्छु, म गर्न चाहन्छु, प्रेजेन्टको भयो, हैन? म यस्तो गर्न यस्तो बन्न चाहन्छु बोल्दाखेरि चाहिँ अब म गर्न चाहन्थेँ, तपाईँको बितेको समयमा तपाईँ यस्तो गर्न चाहन्थे बोल्नु पर्यो भने चाहिँ वान्टेड टुको प्रयोग गर्ने। म तिमीलाई भेट्न चाहन्थेँ, I wanted to meet you, I wanted to meet you. म तपाईँलाई भेट्न चाहन्थेँ, I wanted to meet you. Okay, so guys, त्यसपछि कुनै काम तपाईँले गर्दै गर्दा त्यसपछि म यो गर्नेछु भनिन्छ नि, तिमी हैन, तिमी गए जाऊ त्यसपछि म जानेछु, हैन? त्यसपछि तिमी म यो पछि खानेछु, त्यसपछि मैले खानेछु, हैन? म यो काम सकेर त्यसपछि म खानेछु, हैन? यस्ता कुराहरू हामी बोल्ने गर्छौँ। सो त्यसपछि बोल्नको लागि चाहिँ आफ्टर that, के हो त? आफ्टर that, त्यसपछि म खाना खान्छु, after that I eat the food, after that I eat the food, हैन? त्यसपछि म कुनै काम यस्तो गर्नेछु भनेर बोल्नु पर्यो भने चाहिँ त्यसपछि के हो त? आफ्टर द्याटलाई चाहिँ हामीले प्रयोग गर्ने। ओके, यसको लागि, यसको लागि फर this, यसको लागि म त्यहाँ जानुपर्छ, हैन? यसको लागि म तिनीहरूलाई भेट्नुपर्छ, हैन? कुनै कामको लागि तपाईँले बोल्दै हुनुहुन्छ यसको लागि भनेर, सो फर this. यसका लागि तपाईँ घर जानुपर्नेछ, for this you will have to go home, for this you will have to go home.
ओके, यसको लागि, को लागि के भन्ने? For this. Okay, यसै बीच वा यसै बीचमा मिन वाइल, यसै बीच हैन, अथवा यसै बीचमा बोल्नको लागि मिन वाइल। ओके, यसलाई अर्को पनि भनिन्छ इन the mean time पनि भन्न सकिन्छ। मिन वाइल भनेको के हो त? यसै बीचमा वा यसै बीचमा। यसै बीच बुवा आउनुभयो, मिन वाइल फादर केम। म गेम खेलिरहेको थिएँ, यसै बीच बुवा आउनुभयो बोलिन्छ नि हैन। So I was playing game, meanwhile father came. म गेम खेलिरहेको थिएँ, यसै बीचमा के त बुवा आउनुभयो। बुवाले गाली गर्नुहुन्छ गेम खेलेको मोबाइलमा हैन। सो यसरी चाहिँ कुरा गर्नु पर्यो भने चाहिँ है त। यति समय, सो लङ, यति समय हैन, यति समय सो लङ। तिमी यति लामो समयसम्म कहाँ थियौ? तिमी यति समयसम्म चाहिँ कहाँ थियौ? Where have you been for so long? Where have you been for so long? यति धेरै, सो मेनी। यति धेरैको लागि के बोल्ने? So many. Okay, यति धेरै स्याउ म खाने छैन, मेरो पेट के त अगाइसकेको छ, फुल छ हैन, म यति धेरै खान सक्दिनँ, म धेरै खाना खान सक्दिनँ हैन। तपाईँले कुनै कुरा चाहिँ यति धेरै भनेर बोल्नु पर्यो भने चाहिँ सो मेनी। ओके, म यति धेरै स्याउ खाने छैन। I won't eat so many apples. I won't eat so many apples. Okay, यो मात्र, अर्को चाहिँ यो मात्र, ओन्ली this, only this, यो मात्र, ओन्ली this. मलाई यो मात्र थाहा छ अथवा यति मात्रै थाहा छ। I know only this. मलाई यो विषयमा चाहिँ यति मात्रै थाहा छ अथवा यो मात्रै थाहा छ बोल्नु पर्यो भने चाहिँ। सो यो मात्रको लागि ओन्ली this, मलाई यो मात्र थाहा छ, अरू कुरा दायाँ बायाँ के मलाई थाहा छैन, मलाई यो मात्रै थाहा छ भनेर बोल्नु पर्यो भने चाहिँ। Okay, I know only this. केवल तिम्रो लागि, ओन्ली फर you, केवल तिम्रो लागि, केवल तपाईँको लागि, ओन्ली फर you भनिन्छ नि। मेरो मुटु केवल तिम्रो लागि धड्किन्छ हैन, सुनिन्छ हामीले हैन। My heart beats only for you. My heart beats only for you. Beats भनेको धड्किनु। Okay, my heart beats only for you. म तिम्रै लागि बाँचेको छु, केवल म तिम्रै लागि मात्र बाँचेको छु, तिमी छौ र म छु, तिमी छैनौ म छैन, यसरी चाहिँ जुन कुरा गर्दा भन्ने गर्छन् हैन। सो म तिम्रै लागि मात्र बाँचेको छु। I live only for you. I live only for you. Okay, तपाईँले यही मा चाहिँ उसको लागि, केवल उसको लागि भन्नु पर्यो भने only for him. Okay, my heart beats only for him. I live only for him. उसको लागि भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ हिमको प्रयोग गर्ने। ओके, युको ठाउँमा चाहिँ। सोच्ने तरिका, सोच्ने तरिका के भन्ने त? Way of thinking. सोच्ने तरिकालाई के भनिन्छ? Way of thinking. मलाई तिम्रो सोच्ने तरिका मनपर्छ। I like your way of thinking. I like your way of thinking. तिम्रो सोच्ने तरिका बदल हैन, change your way of thinking. कसैको एकदमै पुरानो सोच छ, तपाईँले भन्नु पर्यो यस्ता पुरानो सोचले हुँदैन, तिम्रो सोच्ने तरिका बदल बोल्नु पर्यो। Change your way of thinking. Okay, तिम्रो सोच बदल, परिवर्तन गर भन्दा चाहिँ तपाईँले चेन्ज your thought पनि भन्न सक्नुहुन्छ। सोच्ने तरिका भन्नु पर्यो भने चाहिँ वे अफ थिङ्किङ भन्ने। ओके, सो कारणले, कारणले because of, यसमा चाहिँ तिम्रो कारणले because of you, मेरो कारणले because of me, उसको कारणले because of him, उनको कारणले because of her, तिनीहरूको कारणले because of them हैन, यसरी बोल्नु, यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। को कारणले because of, अब कसको कारणले त्यो तपाईँले लेख्नु पर्यो, बताउनु पर्यो, भन्नु पर्यो। ओके, यो सबै तिम्रो कारणले हो। सो तिम्रो कारणले because of you, it's all because of you. यो सबै मेरो कारणले हो, मेरो कारणले गर्दा भएको हैन बोल्छौँ नि, it's all because of me. उसको कारणले गर्दा यो सबै भएको, it's all because of him.
यसै गरी बनाउनु पर्यो। ओके, यो मेरो कारणले भएको हो। This happened because of me. This happened, यो भयो कसको कारणले त? मेरो कारणले, because of me. Okay, तिम्रो बारेमा, अबाउट you. बारेमा को लागि चाहिँ हामीले अबाउटको प्रयोग गर्छौँ। यसैमा तपाईँले मेरो बारेमा भन्न चाहनुहुन्छ भने अबाउट मी, उसको बारेमा अबाउट हिम, उनको बारेमा अबाउट हर, यसै गरी हामीले बनाउन सक्छौँ। ओके, बारेमा भनेको के हो त? अबाउट, है त। सो म तिम्रो बारेमा जान्न चाहन्छु। तपाईँले कसैलाई बोल्नु पर्यो, तपाईँ कसैसँग भेट्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ, च्याटिङ गर्दै हुनुहुन्छ, हैन? सो तपाईँले भन्नु पर्यो उसको बारेमा तपाईँलाई केही पनि थाहा छैन, सो तपाईँलाई जान्न इच्छुक त हुनुहुन्छ। सो म तिम्रो बारेमा जान्न चाहन्छु। Okay, I want to know about you. म तिम्रो बारेमा सबै कुरा जान्न चाहन्छु, हैन? बोल्नु पर्यो I want to know everything about you अथवा अल अबाउट you. Okay, म हर समय तिम्रो बारेमा सोच्छु, म हरेक समय तिम्रो बारेमा सोच्छु बोल्नु पर्यो। I think about you all the time. I think about you all the time. म हरेक समय, हर समय तिम्रो बारेमा सोच्छु। Okay, I think about you all the time. यस्तो, यस्तो भनेको सच, सच। मलाई यस्ता कुराकानी मन पर्दैन। I don't like such talks. I don't like such talks. म यस्तो काम गर्दिनँ। I don't do such work. I don't do such work. म यस्तो काम गर्दिनँ। I don't do such work. Okay, अब अर्को छ त्यही त, that's where. त्यही त भनेको, that's where भनेको कुनै हामीले ठाउँको बारेमा बताउँदैछौँ। ओके, त्यही त हामी उभिएका थियौँ, त्यही ठाउँ हो जहाँ हामी उभिएका थियौँ। That's where we were standing. That's where we were standing. Okay, त्यही त म जाँदैछु। That's where I am going. That's where I am going. त्यही त, त्यही ठाउँ म जाँदैछु। That's where I am going. Okay, अर्को छ त्यसैले, त्यसैले that's why. That's why. त्यसैले म आएँ। That's why I came. That's why I came. हैन, त्यसैले म आएँ। त्यसैले उसले सोध्यो। That's why he asked. That's why he asked. Asked. Okay, त्यसैले उसले सोध्यो। That's why he asked. त्यही त, त्यही त भनेको that's what. That's what. त्यही त मैले भनेको। That's what I said. That's what I said. त्यही त मैले भनेको। That's what I said. त्यही त उसले भनिरहेको थियो। That's what he was saying. That's what he was saying. त्यही त उसले भनिरहेको थियो। That's what he was saying. Okay, तपाईँले कुनै अगाडि कुरा के गरिरहनु भएको छ, त्यही त भनेर चाहिँ बोल्दाखेरि चाहिँ that's what को प्रयोग गर्ने। Okay guys, that's all for today. Thank you so much for watching.